यो सिजनमा चुनौती चुलीमा छ, किनकि भिड्नलाई आउँदैछन् चारै विजेता कोच।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। नेपालका संगीत प्रेमी दर्शकहरूलाई निकै खुसीको खबर आएको छ, किनभने नेपालकै सबैभन्दा ठुलो र सर्वाधिक रुचाइएको गायन रियालिटी सो the voice of नेपालको सातौं सिजन यही हप्तादेखि प्रसारणमा आउने भएको छ। The voice of नेपालले आफ्नो आधिकारिक युट्युब च्यानल मार्फत छोटो प्रोमो भिडियो राख्दै यस कुराको अनाउन्समेन्ट गरेको छ। यही कार्तिक 14 गते शुक्रबारदेखि the voice of Nepal प्रसारणमा आउने कुरा प्रोमो भिडियोमा लेखिएको छ। यससँगै म लगायत भोइस अफ नेपाल हेर्नका लागि कुरेर बस्नुभएका दर्शकहरूको प्रतीक्षाको घडी समाप्त हुँदैछ र फाइनल्ली आउँदो शुक्रबार राति 8 बजेदेखि हिमालय टिभी र the voice of नेपालको युट्युब च्यानलमा सिजन 7 का एपिसोडहरू हेर्न पाइने भएको छ।
ए झिलिमिली झिलिमिली ए तिहारै आयो, ए वर्षमा दिनको ए चाड।
अब कुरा गरौँ यसपालि कोचहरू को को हुनुहुन्छ र यसपालिको सिजन कस्तो होला भनेर। यसपालि भोइस अफ नेपालले कोचहरू निकै सोच विचार गरेर राखेको छ। यसपालिका चारवटै कोचहरू दक्ष, अनुभवी र सबै विनर कोचहरू हुनुहुन्छ। यो the voice of नेपालको इतिहासमै कोचहरूको सबैभन्दा बलियो र खतरनाक टिम हो। अघिल्लो सिजनका विनर र सुपरहिट कोच खेम सेन्चुरी, अनेकौंचोटि भोइस जितेका कोच प्रमोद खरेल, दर्शकहरूले अत्याधिक मन पराएका र सिजन 4 का विनर कोच राजु लामा र 2 महिना अगाडि मात्र भोइस किड्स जित्नुभएकी कोच मेलिना राई यस सिजनमा कोचको कुर्सीमा हुनुहुन्छ। यस पटकको कोचको कुर्सीमा सबै अनुभवी र पुराना चलेका कोचहरूलाई मात्र ल्याइएको छ। नयाँ अनुहारलाई यो सिजनमा कोचको कुर्सीमा ल्याइएको छैन। यही कारणले गर्दा पनि यसपालिको सिजनमा कोचहरूबीच कडा टक्कर र निकै रमाइलो हुने हामीले सजिलै अनुमान लगाउन सकिन्छ। The voice of नेपालको महायुद्ध अब सुरु हुँदैछ र यसपटक कोचको कुर्सीमा बसिरहेका छन् यस्ता चार महारथीहरू जसको प्रतिष्ठा मात्र होइन विजयको इतिहास पनि दाउमा छ। के प्रमोद खरेलको गहिरो अनुभव र रणनीतिक चालले यसपालि काम गर्ला, अथवा के राजु लामाको मौलिकता र सादगीले नेपालको साङ्गीतिक क्षितिजमा अर्को नयाँ तारालाई उदय गराउला? एकतर्फ छन् आत्मविश्वासले भरिएका खेम सेन्चुरी, जसले पछिल्लो सिजन 6 को ट्रफी समेत जितेर आफ्नो क्षमता प्रमाणित गरिसकेका छन्। के उहाँले लगातार दोस्रो पटक उपाधि जितेर द भोइसमा नयाँ रेकर्ड बनाउनुहोला? र अब आयो सबैभन्दा महत्त्वपूर्ण पाटो, कोचको कुर्सी सम्हाल्न आउनुभएकी मेलिना राई केवल नयाँ ऊर्जा मात्र बोकेर आउनुभएको छैन। उहाँ त the voice kids season 4 को विजेता बनेर आफ्नो जितको ट्रफी सहित यो मैदानमा उत्रिनु भएको छ। जम्मा 2 महिना अघि किड्समा फर्स्ट टाइम कोच बनेर सुरुमा नै आफ्नो विजयी सुरुवात गरिसक्नु भएकी मेलिना के यसपटक सिनियरहरूको भोइसमा पनि इतिहास दोहोऱ्याउन सफल हुनुहोला? मेलिनाको अनुभवले पनि अब प्रमोद, राजु र खेमको लागि ठुलो चुनौती खडा गर्नेछ। यी चार शक्तिशाली कोचहरू अब आफ्नो ब्लाइन्ड अडिसन राउन्डका लागि पूर्ण रूपमा तयार छन्, जहाँ उनीहरू केवल आवाज मात्र सुनेर आफ्नो टिमका सदस्यहरू छनौट गर्नेछन्।
किनकि।
कसको कुर्सी कतिचोटि घुम्ला, कुन कोचले आफूले चाहेको प्रतिभालाई आफ्नो टिममा पार्न सक्ला र प्रतिस्पर्धीहरूले आफ्नो सपना साकार पार्न विजयी ट्याग बोक्नुभएकी फिमेल कोच मेलिना राईलाई चुन्छन् कि पुरानै दिग्गज कोचहरूलाई, यो सब हेर्नका लागि तपाईँहरू तयार रहनुहोला। कार्तिक 14 गते शुक्रबार यानि कि यही हप्ताको आउँदो शुक्रबारदेखि सुरु हुने सिजन 6 का एपिसोडको ताजा जानकारी र विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल थिच्न नभुल्नुहोला। तपाईँको विचारमा यसपालि कसको टिमले बाजी मार्ला? कमेन्ट बक्समा आफ्नो अनुमान लेखेर सबैभन्दा पहिला आफ्नो भविष्यवाणी लगाउनुहोला। हजुरहरूलाई यसपालिका चारवटा कोचहरूको टिम राम्रो लाग्यो कि नराम्रो लाग्यो? यसपालि कोच प्रमोद फर्किनु भएको देख्दा हजुरलाई खुसी लाग्यो कि लागेन? हाम्रो यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्दै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भोइस अफ नेपाल सम्बन्धी ताजा अपडेट र रोचक भिडियोहरू लिएर म दैनिक रूपमा हजुरहरू समक्ष आउने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद।